कोशी प्रदेशको राजधानी बिराटनगरमा पहिलोपटक जडान गरिएको ट्राफिक लाइटको औपचारिक उद्घाटन गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश र जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको समन्वयमा जडान गरिएको लाइटको सोमबार बिहान उद्घाटन गरिएको हो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारीले ट्राफिक लाइटको उद्घाटन गरे। ट्राफिक लाइटको उद्घाटन गर्दै अधिकारीले भने,
भइरहेको सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, आज सवारी साधनको चाप र यसको अव्यवस्थालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गरेर सडक दुर्घटनालाई न्यूनीकरण गर्ने क्रममा यो ट्राफिक लाइटको पनि अत्यावश्यक छ भन्ने महसुस गरिकन हामीले यसको प्रारम्भ यो कोशी प्रदेशबाट दुई ठाउँबाट गरेका छौँ। एउटा आज हामीले समुद्घाटन गर्यौँ यो बिराटनगर महानगरीको बरगाछीबाट र अर्को चाहिँ गाईघाटमा हामी चाँडै गर्दैछौँ। यसलाई हामी क्रमशः अरू धेरै जनघनत्व भएको मानव क्रसिङ धेरै गर्ने ठाउँ र ट्राफिक बढी बढी ट्राफिक जाम हुने ठाउँमा पनि यस्ता ट्राफिक लाइटहरू जडान गर्ने, जेब्रा क्रसहरू जडान गर्ने क्रम हामीले निरन्तर रूपले अगाडि बढाउनेछौँ।
सडक अनुशासन कायम गराउन विद्यार्थीहरूलाई स्वयंसेवकका रूपमा खटाएर सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेको उनको भनाइ थियो। बिराटनगरको बरगाछीमा अत्यधिक दुर्घटना हुने भएकाले दुर्घटना न्यूनीकरण हुने विश्वास स्थानीयवासीको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख इन्सपेक्टर सुमन नेउपानेले ट्राफिक लाइट सञ्चालनमा आएसँगै दुर्घटना न्यूनीकरण हुने बताउँदै यसलाई प्रभावकारी बनाउन केही समय लाग्ने बताए।
कति मान्छेहरू चाहिँ अलिकति अनभिज्ञ हुनुहुन्छ ट्राफिक लाइट सम्बन्धी, जस्तो अब यहाँ भनेको गाउँबाट आउने मान्छेहरू बढी हुनुहुन्छ र कति मान्छेहरूमा चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि अलिकति कन्फ्युज हुने अथवा कुन दिन प्रयोग गर्ने अथवा कसरी जाने भन्ने यस्ता कुराहरूमा अलिकति उहाँहरू कन्फ्युज हुनुहुन्छ। र हामी पनि बढीभन्दा बढी जनशक्ति, जस्तो पहिला भनेको एकजना मात्रै ड्युटीमा हुनुहुन्थ्यो भने अहिले कम्ती यहाँ दुईजना र अझै पिक आवरमा हामीले चारजनासम्म हामीले चाहिँ हामी अब कहिलेकाहीँ मै पनि गइरहेको हुन्छु, कहिलेकाहीँ असिसाब सैसाबहरू पनि, र बढीभन्दा बढी हामी खटेर चाहिँ उहाँहरूलाई सुरुवाती दिनमा हामीले उहाँहरूलाई चाहिँ सिकाउँछौँ, सम्झाउँछौँ र हामीले कारवाही गर्ने भन्दाखेरि हामीले उहाँहरूलाई जानकारी दिन्छौँ। र बिस्तारै जस्तो अब एक महिना पछाडिबाट चाहिँ उहाँहरूलाई ट्र्याकमा आए पछाडि चाहिँ हामीले त्यस्तो अब गल्ती गर्ने त्यसको पनि प्रकृति हेरेर कोही अन्जानमा छ, कोही जानी जानी छ, त्यही अनुसारले हामीले उहाँहरूलाई चाहिँ अलिकति मिनिमम फाइन गराउने वा सिस्टममा ल्याउने भन्ने यस्तो कुराहरू चाहिँ हामीले गर्छौँ।
सो उद्घाटन कार्यक्रममा आन्तरिक मामिला मन्त्रालयका कर्मचारीहरू, मुख्यमन्त्री कार्यालयका कर्मचारी लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने स्थानीयवासीहरू पनि उद्घाटन समारोह हेर्न उपस्थित भएका थिए।